सवाल बालबालिकाका, विचार वयस्कका। यो हो कार्यक्रम बाल विमर्श। बाल विमर्शको यो 35औं श्रृङ्खलामा म कृष्ण सुवेदी भारद्वाज मित्रको नमस्कार। आज म यहाँहरूसँग एउटा यस्तो प्रतिभालाई उभ्याउँदैछु जसले बाल सहभागिताका क्षेत्रमा आफ्नो जीवनको लगभग लगभग 3 दशक अर्पण गरिसक्नु भएको छ। कलिलै अवस्थादेखि बाल क्लबदेखि क्रियाशील हुँदै आएर विभिन्न सङ्घ संस्थामा रहेर काम गर्दै गर्दै अहिले नेपालमा एउटा यो नागरिक समाजका सङ्गठनहरूको एउटा सञ्जाल छ, बाल सहभागितामा काम गर्ने सङ्घ संस्थाहरूको सञ्जाल, कन्सोर्टियम भनेर पनि यसलाई भन्ने गरिन्छ। हालसालै भएको निर्वाचनमा कन्सोर्टियमको अगुवाई गर्न, नेतृत्व गर्नका निमित्त उहाँ अहिले भर्खरै प्रस्तुत हुनुभएको छ। अर्थात् यो अधिवेशनबाट त्यो सञ्जालको अध्यक्षता गर्दै हुनुहुन्छ र उहाँसँग आज हामी मूलतः वर्तमान सन्दर्भमा बाल सहभागिताको स्थितिका बारेमा चर्चा गर्नेछौँ र अरू कुराहरू पनि गर्नेछौँ, उहाँका अनुभवहरू पनि सुन्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, श्री किरण थापाजीसँग बातचित गरौँ। किरण सर, यहाँलाई यो बाल विमर्शमा हार्दिक स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
मलाई लाग्छ यहाँको जीवनमा बालबालिकाका क्षेत्रमा काम गरिरहँदाखेरि यो आजको दिनसम्म आइपुग्दाखेरि एउटा सोपानहरू, भर्याङहरू उक्लँदै जाने क्रममा यहाँको प्रयत्न प्रतिफल देखा परे जस्तो, आफ्नो क्षेत्रले विश्वास गरे जस्तो अवस्था म देख्दछु। यति बेला यहाँलाई कस्तो अनुभूति भइराखेको छ यो बाल विमर्श कार्यक्रममा प्रस्तुत हुन पाउँदा?
सर्वप्रथम त मलाई यो अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार पनि प्रकट गर्न चाहन्छु। जति बेला यो संस्था जन्म भयो अथवा धेरै सङ्घ संस्थाहरू एउटै फोरममा आएर बाल सहभागिताका कुराहरू गर्न थाले, त्यति बेला त्यो ठिकै नै थियो। अब आज आएर हामीले के भन्न थालेका छौँ, विशेष गरेर मैले के सुरु गर्न थालेको छु भने यो बाल सहभागिता बाल सहभागिता मात्र होइन, यो राजनीतिक एजेन्डा पनि हो। किनभने जनसमुदायलाई विकास र शासनमा प्रत्यक्ष सहभागी नगराउने परम्पराबाट हुर्किँदै आएको हाम्रो समाजमा बाल सहभागिताको कुरा गरिरहँदा बाल सहभागिता पनि हुन्छ र बालबालिकालाई पनि सहभागी गराउनुपर्छ र योजना अथवा उनीहरूसँग सम्बन्धित कार्यक्रम या कार्यान्वयन चरण या सबै चरणहरूमा भन्ने प्रश्नहरू पनि छ। त्यसैले म मेरो नेतृत्वमा रहेको युवाहरूको जुन पङ्क्ति छ, केही मभन्दा सिनियर व्यक्तित्वहरू पनि त्यो समितिमा हुनुहुन्छ। हामी सबैको सल्लाहमा हामीले केही योजनाहरू बनाउने लक्ष्य राखेका छौँ, जसमा पहिलो कुरा त हामी आन्तरिक स्ट्रक्चर, यो आन्तरिक संरचनालाई अलिकति परिवर्तन गरेर जान चाहन्छौँ।
के यो देशको पुनर्संरचनासँग जोड्न खोज्नु भएको?
साँच्चै नै हामीले देशको पुनर्संरचना, राज्यको पुनर्संरचना भइसकेपछि प्रादेशिक मोडलमा देश राज्य गइसके पछाडि हामीले हाम्रो विधानलाई परिवर्तन गरेर त्यति बेला नै हाम्रा प्रादेशिक संरचनाहरू खडा गरिसकेका छौँ। तर ती प्रादेशिक संरचनाहरू सक्रिय छैनन् त्यति। त्यसैले ती प्रादेशिक संरचनाहरूलाई अझ बढी चलायमान र सक्रिय बनाउनको लागि पहिलो ध्यान हाम्रो त्यतातिर जानेछ। र सम्भवतः मेरो 2 वर्षको यो कार्यकालमा हामी सातै प्रदेशमा हाम्रा सचिवालयहरू हुनेछन् र ती सातै प्रदेशमा संरचना भए तापनि ती प्रदेश तत्तत् प्रदेशमा रहेका जिल्लाहरू अहिले पनि जिल्लाहरू रहेको हुनाले ती सबै जिल्लाहरूमा हाम्रा सदस्य संस्थाहरू नरहेको हुनाले सदस्यता विस्तार पनि हाम्रो अर्को कार्यक्रम हो। सँगसँगै हामीले त्यो सँगै हामी के गर्छौँ भने एउटा खालको चाहिँ संरचना बनेको थियो, त्यो संरचना फेरि भत्केको छ। एक प्रकारको नीति निर्माण भएको थियो, त्यो नीति निर्माणमा पनि फेरि पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ। मैले कहाँनिर यो कुरा जोड्न खोजेको भने बाल सहभागितालाई लिएर संविधानमा आयो, ऐनमा थोरै कुराहरू आएको छ, ऐनमा पनि बाल संरक्षणलाई बढी लक्षित गरेर चाहिँ त्यो ऐन आएको छ। सँगसँगै प्रदेश स्तरमा हुने बाल अधिकारसँग सम्बन्धित, बालबालिकासँग सम्बन्धित ऐनहरू धमाधम बन्ने क्रममा छन् र तल रहेको स्थानीय तह जुन अर्को सरकार हो, त्यो सरकार त अलमल्लमै परेको छ।
मुख्य रूपमा चाहिँ बालबालिकासँग प्रत्यक्ष जोडिन्छ त्यो होला नि त।
कन्सोर्टियमको अबको ध्यान त्यतातिर छ र तिनै तहको सरकारसँग मिलेर हामी अलिकति नीतिगत व्यवस्थामा हाम्रो जोड हुनेछ, हाम्रो लबी हुनेछ। दोस्रो तेस्रो कुरा चाहिँ हाम्रो त्यतातिर हुनेछ। सँगसँगै अहिले एउटा हामीले थालनी गरेका छौँ, त्यो प्रदेशबाट र केही प्रदेशका स्थानीय सरकारबाट हामीले बाल सहभागितासँग सम्बन्धित कार्यविधि अथवा त्यसलाई भनौँ फ्रेमवर्क, एउटा कार्यढाँचाको रूप कार्यढाँचाको रूपमा हामीले काम गरिरहेका छौँ। त्यसो भयो भने बालबालिकासँग प्रत्यक्ष सरोकार राख्ने कुनै पनि योजना, कुनै पनि कार्यक्रम वा कार्यान्वयन चरण वा मूल्याङ्कनको चरणमा कसरी बालबालिकालाई प्रत्यक्ष रूपमा सहभागिता गराउन सकिन्छ, अझ भनौँ अर्थपूर्ण सहभागिता कसरी गराउन सकिन्छ भन्ने अलमल भएको हुनाले त्यो कार्यढाँचा बनाउने क्रममा छौँ।
कार्यढाँचा बनाउने कुरा गर्नुभयो, यहाँहरू आफ्नो कार्यढाँचा बनाउने हो कि यो राज्यको पुनर्संरचनामा 3 तहका कुरा गरिरहँदा हामी चाहिँ प्रादेशिक तहको कुरा उठाउनु भएको थियो यहाँले, होइन त?
हो, एकदम।
यहाँले बनाइरहेको कार्यढाँचा अथवा चाहिँ कार्ययोजना त्यो प्रदेशले मान्नुपर्छ भन्ने त जरुरी छैन।
त्यो कार्यढाँचा हामीले बनाएर सरकारलाई लागू गर भन्ने होइन र हामी सरकारको समानान्तर सरकार पनि होइनौँ, हामी त सरकारको सहयोगी मात्र हौँ। त्यसैले त्यसको नेतृत्वदायी भूमिका चाहिँ सरकार आफैले गर्दछ। खालि हाम्रो एक्सपर्टिजको आधारमा हामीले
प्रदेश स्तरकै सरकारले नेतृत्व गर्दछ,
प्रदेशमा सामाजिक विकास मन्त्रालयले त्यसको नेतृत्व गर्छ, स्थानीय तहमा तत्तत् पालिकाहरूले त्यसको चाहिँ कार्यान्वयन पनि गर्छन्, त्यसको नेतृत्व बनाउने क्रममै नेतृत्व गर्दछन् र हाम्रो एक्सपर्टिजको आधारमा हामीसँग सल्लाह लिन्छन्, हामीसँग आवश्यकता अनुसार सहयोग लिन्छन्।
कार्यान्वयन गर्छन्,
हामीले त त्यसको लागि लबी गरिरहेका छौँ र हाम्रो सहयोग प्रत्यक्ष रूपमा हुनेछ र सँगसँगै सङ्घमा पनि चाहिँदछ। त्यस प्रकारको कार्यविधि वा फ्रेमवर्क सङ्घमा पनि चाहिँदछ, किनभने बाल सहभागिताको प्रश्न आज आएर चाहिँ अलमलमा परेको निश्चय नै हो। किनभने बालबालिकालाई कुनै पनि योजना कार्यक्रममा कसरी सहभागी गराउने भन्ने
ठोस एउटा कार्यविधि भएन,
छैन नै। त्यसो भएको हुनाले अर्को हाम्रो यो 2 वर्षको कार्यकालमा हाम्रो ध्यान त्यतातिर जानेछ र हामी त्यसमा काम गर्छौँ। र सँगसँगै नेपालको बाल सहभागिताको कुरा गरिरहँदा चाहिँ अन्तर्राष्ट्रिय रूपमै एउटा चाहिँ उदाहरणीय काम बाल सहभागिताको कुरा गर्दा उदाहरणीय काम हुँदै आएको छ। अघिल्लो चरणमा सिआरसीसँग सम्बन्धित नेपालले जुन प्रतिवेदन बुझायो, गैर सरकारी संस्थाको तर्फबाट पनि बुझायो, बालबालिका आफैले उनीहरूकै नेतृत्वमा तयार पारेको रिपोर्ट हामीले बुझायौँ। त्यो बडो उदाहरणीय काम भयो र त्यसैलाई आधार मानेर त्यसबाटै सिकेर हामीले अहिले पछिल्लो समयमा सिडमा पनि बुझाएका छौँ र अहिले हामी केमा काम गरिरहेका छौँ भने अहिले UPR,
universal periodic review.
Periodic review, जहाँ 3 तहको रिपोर्ट जाँदैछ, एउटा सरकारको तर्फबाट, अर्को मानवाधिकार आयोगको तर्फबाट, अर्को नागरिक समाजको तर्फबाट। सँगसँगै यसपालि थप के जाँदैछ भने बालबालिका स्वयंले आफैले नेतृत्व गरेर आफैले तयार पारेको प्रतिवेदन पनि जाँदैछ भने फेरि सिआरसीको अर्को रिपोर्ट बुझाउने क्रम छ, त्यसमा पनि फेरि हामी बालबालिकाको तर्फबाट पनि प्रतिवेदन जाँदैछ, त्यो त्यसमा पनि हाम्रो ध्यान छ।
यहाँलाई त बधाई पो भन्नुपर्छ क्या त। त्यो 2020मा राज्यले जब प्रतिवेदन बुझाउनेछ त्यसपछि लगभग 2021मा नागरिक समाजको तर्फबाट प्रतिवेदन जान्छ।
हो, बाल अधिकार सम्बन्धी रहन्छ, मेरो रहन्छ।
त्यो बेलासम्म कार्य अवधि रहन्छ कि 19बाट 21? ल, यहाँलाई अहिलेदेखि अग्रिम शुभकामना छ। मलाई यहीँनिर एउटा अर्को कुरो तपाईँसँग के कुरा गर्नु मन लाग्यो भने केही समय अगाडिदेखि हामीले जब सिआरसी आयो त्यसको आधारमा पुनर्संरचना नेपालमा ऐन कानुनहरूलाई फेरि परिमार्जन गर्ने कुराहरू उठ्यो। त्यति बेलादेखि हामी के भन्न थाल्यौँ भने बालबालिका भनेका भोलिका कर्णधार मात्रै होइनन् है, आजैका वर्तमानका नागरिक पनि हुन् भन्न थालियो। यससँग चाहिँ आशय चाहिँ सहभागिताकै थियो। आशय के भने उहाँ आफ्नो सवालमा आफैले बोलोस्, बालबालिकाहरू बोल्छन्, बोल्न सक्छन् भन्ने एउटा जिकिर पनि थियो त्यहाँनिर। त त्यो कुरो भन्न थालेका यत्रो वर्ष भइसक्यो, कार्यान्वयन त हुन सकेका छैन अहिलेसम्म पनि राम्ररी।
यसमा चाहिँ हाम्रो त्यही भएर मैले अघि नै सुरुमै भने यो सहभागिताको प्रश्न चाहिँ राजनैतिक सवाल हो। कुनै पनि वर्ग, कुनै पनि समुदाय, कुनै पनि लक्षित समूहकोलाई हामी सहभागिताको कुरा जोड्छौँ भने त्यो राजनीतिसँग नै जोडिन्छ। त्यसकारण बाल सहभागिता पनि राजनीतिक कुरा हो भन्न हामीले त्यही भएर चाहेको हो।
राजनीतिक सहभागिता हो भने यहाँभन्दा अघिल्ला अध्यक्षज्यूलाई पनि मैले यही प्रश्न गरेको थिएँ कि best interest of the child जुन बाल अधिकार महासन्धिको महत्त्वपूर्ण सिद्धान्त हो, चारवटा सिद्धान्तमध्ये एउटा सिद्धान्त हो, त्यसको आधारमा पनि उनीहरूको उच्चतम हित केमा हुन्छ त्यो चाहिँ कार्यक्रम बनाउने, त्यो कार्यक्रममा उनीहरू पनि सहभागी भएर बनाउनु चाहिँ उच्चतम हित हो भन्ने कुराहरू सिद्ध हुन्छ होइन। मैले यहाँलाई कहाँतिर देखाउन खोजेको हो भने त्यो हाम्रो संविधानको निर्देशक सिद्धान्तमा उल्लेख गरिएको छ बालबालिकाको उच्चतम हितको कुरो। त्यसलाई कसरी समातेर यहाँहरूको यो सहभागिताको अभियानमा जोड्न सक्नुहोला, यहाँको के छ सोच?
कानुन त हामीलाई धेरै सजिलो छ, किनभने सायद हाम्रो सक्रियताले पनि काम गर्यो कि भन्ने लाग्छ।
अहिले बनेको संविधानमै बाल सहभागितालाई मौलिक अधिकारको रूपमा सम्बोधन गरिएको छ। अघि सरले भन्नुभएको जस्तै ती डकुमेन्टहरू जहाँ धेरै डकुमेन्टहरू, लिगल डकुमेन्टहरूमा पनि बाल सहभागितालाई सम्बोधन गरिएको छ, ऐनमा पनि आएको छ र अब बन्ने अरू प्रादेशिक लेभलको कानुन र अरू डकुमेन्टमा पनि सायद आउला र हाम्रो ध्यान त्यतातिर पनि जानेछ। मैले कहाँनिर राजनीतिक प्रश्नको कुरा गरेको हो भने जब जब सरोकारवालाहरूको लागि कार्यक्रमहरू बन्दछन्, योजनाहरू बन्दछन् र सबै सबै चरणमा जसको लागि जो सरोकारवालाहरू हो ती जसले उपभोग गर्छन् त्यो कार्यक्रम अथवा योजना अथवा त्यसतर्फको कुराहरू हुन्छ, जहाँ उनीहरूलाई सहभागी गराइएन भने योजना एउटाले बनाउँछ, सहभागी को नाउँमा सहभागी मात्र गराउँछन् भने त्यो अर्थपूर्ण हुँदैन। त्यसकारण पनि यो राजनीतिक सवाल हो जसलाई सबै चरणहरूमा सहभागी गराउनुपर्छ। र बालबालिका भन्ने बित्तिकै उनीहरूले चाहिँ विचार बनाउन सक्दैनन्, विचार दिन सक्दैनन् र उनीहरूको कुराहरू चाहिँ हामीले सोचे अनुरूप आउँदैन भन्ने हाम्रो एउटा खालको चाहिँ मानसिकता छ अथवा बुझाइ छ। त्यसलाई चिर्नको लागि पनि हामीले यो आवाजलाई बुलन्द गर्न जरुरी छ। त्यसैले चाहिँ यो राजनीतिक मुद्दा हो र उनीहरूको लागि कुनै पनि योजना, कुनै पनि कार्यक्रम अथवा कुनै पनि विषयमा छलफल गरिँदैछ भने चाहे सरकार, सरकारी पक्ष, चाहे गैर सरकारी सङ्घ संस्था, चाहे समुदाय स्तरमा हुन्, तिनीहरूलाई सुरुदेखि नै सहभागी गराउनुपर्छ र त्यसको लागि चाहिँ हामीले वातावरण तयार गर्नुपर्छ भन्ने मुद्दालाई केन्द्रबिन्दुमा राखेर हाम्रो कार्यक्रमहरू त्यतातिर लक्षित हुन्छ। त्यसो भएको हुनाले चाहिँ कानुनमै छ, संविधानमै छ, अब बन्ने कानुनहरूमा पनि छुट लाग्यो भन्ने हाम्रो ध्यान त्यतातिर छ। कन्सोर्टियम आफैले यहाँ सङ्घमा बसेर, केन्द्रमा बसेर त्यो प्रकारको लबी गर्छ भने स्थानीय तहमा रहेका हाम्रा सदस्य सङ्घ संस्थाहरूले लोकल लेभलमा ती सरकारहरू, स्थानीय सरकारहरूसँग मिलेर कार्यान्वयनको लागि काम गर्नेछन्।
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न नसक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका। साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी, भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
सैद्धान्तिक रूपमा यहाँले जे भन्नुभएको छ राम्रो कुरो, तर व्यवहारमा के छ भन्दा नि बालबालिकाहरू या त घर परिवारमा, समुदायमा हुन्छन् या त विद्यालयमा हुन्छन्। बालबालिकाका त यिनै ठाउँहरू हुन् नि। त्यहाँ चाहिँ अहिले पनि एउटा धारणा कस्तो छ भने बालबालिकाले बोल्यो भने यो खुकुरीभन्दा करदर लाग्ने केटाकेटीहरू चाहिँ यस्तै हुन्, चुप लाग्यो तिमीहरू भन्ने जुन एउटा समाजमा एक खालको छ नि, केटाकेटी आए गुलेली खेलाए, हाम्रो पुरानो मान्यता पनि हो। यस्ता मान्यताहरू चिर्नको निमित्त के आवश्यकता हुन्छ होला र अनि बल्ल केटाकेटी पनि चाहिँ विकासका हकदार हुन्, साझेदार हुन् भन्ने भावना स्थापित होला। अनि यहाँले भन्नुभयो जस्तो त्यो सहभागिताका कुराहरू होला, किनभने स्थानीय तहले नै सहभागी गराउनु पर्यो नि। यो त 753 नै तहले गर्नु पर्यो नि, किनभने केन्द्रले त बालबालिकासँग प्रत्यक्ष काम त गर्दैन।
पहिलो कुरो त कन्सोर्टियम नेपालले यसै कुरालाई ध्यानमा राखेर हाम्रो एउटा नारा नै बनेको छ, परिवार तहदेखि नीति निर्माण तहसम्म बाल सहभागिता भनेका छौँ हामीले। जुन कुरा परिवारबाट नै अभ्यास भएर आउनु पर्यो अनि समुदाय स्तरमा आउँछ होला, समुदाय स्तरमा आइसकेपछि अनि हामी नीति निर्माण तहमा जान्छौँ होला। त्यसैले परिवार तहबाटै त्यो कुरालाई इन्स्योर गर्नको लागि, सुनिश्चितता प्रदान गर्नको लागि चाहिँ हामीले जनचेतना जागृत गर्नुपर्ने आवश्यकता छ। खोइ त हामीले जनचेतना जगाएको, खोइ त हामीले बुझाउन सकेको। त्यो संविधानमा भएको कुरा त हामी मुठीभरका मान्छेहरूलाई मात्र थाहा छ होला। जो बाल अधिकारको लागि काम गरिरहेका छन् ती व्यक्तिभन्दा बाहेक अरूलाई त थाहा छैन। यो मौलिक हकको रूपमा छ भन्ने पनि थाहा छैन, त्यो मौलिक हक भनेकै के हो भन्ने पनि थाहा छैन। त्यसो भएको हुनाले चाहिँ पहिलो कुरा त हामीले ती घर परिवार समुदायलाई जागृत गर्न जरुरी छ, त्यहाँबाट सम्बोधन हुनु जरुरी छ। अनि मात्र त्यहाँबाट एक स्टेप माथि उठेर अनि हामी नीति निर्माण तहमा पुग्दछौँ र उनीहरूका विचारहरू पनि महत्त्वपूर्ण रहेछन्। अब उनीहरूलाई सहभागी गराउनु पर्दो रहेछ, सुनिनु पर्दो रहेछ र त्यसको चाहिँ महत्त्व रहेछ भन्ने तहसम्म आइपुग्छ। अनि मात्र चाहिँ हामीले सोचेको अर्थपूर्ण सहभागिताले सार्थकता पाउँछ जस्तो लाग्छ।
भन्दाखेरि उनीहरूलाई शिक्षा दीक्षा दिने ठाउँहरूबाट यस्ता कुराहरू लानुपर्छ होला नि त।
अनि आम रूपमा जान्थ्यो होला।
ठिक हो।
के उपाय गर्ने?
पाठ्यक्रममा पनि हामीले ध्यान दिनुपर्दछ। एकातिर त हामीले जो शिक्षक अथवा अभिभावक जोसँग हामीले अहिले बालबालिकाको समस्या हाम्रो घरभित्रबाटै यस्तो हुनसक्छ नि भनेर सरले जुन प्रश्न उठाउनुभयो, पहिलो कुरा त म अवेर हुनु पर्यो। म के चाहिँ च्यालेन्ज गर्छु भने र जो जसले यस्ता खालका प्रश्न गर्छन्, सरले जस्तै अरूले पनि मसँग कहिलेकाहीँ प्रश्न गर्छन्, जो म बालबालिकासँग प्रत्यक्ष सरोकार राख्ने एउटा व्यक्ति भएको नाताले पनि कसैले के प्रमाणित गर्न सक्दैन भने एउटा बालक वा बालिकालाई सम्झाउँदा जति सम्झाउँदा अथवा माया गरेर भन्दा जति सजिलोले उनीहरूले टेर्दछन्, मान्दछन् अथवा हाम्रै भाषामा भन्ने हो भने अनुशासित भएर बस्दछन् अथवा उनीहरूलाई जसरी सहज वातावरणमा हामीले लैजान सक्छौँ, गाली गरेर पिटेर हुने भए त पटक पटक पिट्नु पर्दैन थियो होला नि, पटक पटक गाली गर्नु पर्दैन थियो होला नि। त्यसकारण त्यो परिवारमा पनि लागु हुन्छ, विद्यालयमा पनि लागु हुन्छ, समुदायमा पनि लागु हुन्छ। पहिलो कुरा यो। दोस्रो कुरा जहाँसम्म विद्यालयको कुरा छ, विद्यालयमा हामीले के अभ्यास गरेका छैनौँ भने हामीलाई अहिले पनि हाम्रो एउटा त्यस्तो खालको मानसिकताले काम गरिरहेको छ, जुन कुरा चाहिँ बालबालिकासँग पनि हामीले छलफल गर्नुपर्छ र बालबालिकाले पनि हामीलाई सल्लाह दिन सक्दछन् र बालबालिकाले पनि उपयुक्त विचार दिन सक्दछन् र बालबालिका पनि नागरिक हुन् र भन्ने टाइपको बुझाइ आज पनि छ होला, मुखबाट नआउला तर पनि हाम्रो बुझाइमा त्यो छ, आम धारणा त्यो छ। त्यसो भएको हुनाले त्यसलाई नै चिर्न नसकिरहेको अवस्थाको कारणले यी प्रश्नहरू उठिरहेका हुन्। विद्यालयमा पनि त्यही नियम लागू हुन्छ।
यहाँले अघि भर्खरै भन्नुभयो नि, सहभागिताको सवाल राजनीतिक सवाल पनि हो। यसो भनिरहँदा मलाई के लाग्यो भने हाम्रो दिमागमा घर गरेर बसेको सामन्तवादलाई ढाल्न सकेनौँ भने यो राजनीति क्रियाशील हुन गाह्रो छ। के उपाय होला?
बालबालिकालाई घरदेखि समुदाय स्तर अथवा कुनै पनि नीति निर्माण तथा योजना प्रक्रियाहरूमा उनीहरूसँग प्रत्यक्ष सरोकार राख्ने वा नराख्ने विषयहरूमा प्रत्यक्ष रूपमा सहभागिता गराउँदै आउनु पर्यो, त्यहाँबाटै चिर्नु पर्यो। अब यो चाहिँ त्योभन्दा बाहेक अर्को विकल्प छैन। पहिलो हामीले चिर्ने ठाउँ त्यो हो, पहिलो चिर्ने ठाउँ। किनभने अहिले सामन्तवादको कुरा गरिरहँदा हामी यस्तो विश्वास गर्ने मुलुकमा बस्छौँ, जनसहभागिता गराउनु हुँदैन होइन। जसको लागि जो सरोकारवाला पक्षहरू हुन् उनीहरूको लागि कार्यक्रम एउटा पक्षले बनाउँछ, तर कार्यान्वयन चरणमा उनीहरूलाई प्रयोग गर्ने हिसाबले हामी सोच्दै आएको अथवा त्यस्तो खालको अभ्यास गर्दै आइरहेको ठाउँमा बसेको मान्छेले बालबालिकाको कुरा गर्दा सहजै यसलाई लिने अथवा बाल सहभागितालाई राजनीतिक मुद्दाको रूपमा स्थापित गर्नको लागि गाह्रो छ। तर आजैबाट हामीले सुरु गर्नुपर्छ भन्ने लाग्छ र त्यो सुरु गर्ने चरणमा हाम्रो कार्यक्रमहरू, योजनाहरू बन्छन्।
मैले यति भन्न सकेँ कि यहाँले जुन अभ्यास प्रारम्भ गर्न लाग्नु भएको छ, यहाँलाई त्यो सफलता मिलोस्, मेरो धेरै धेरै शुभकामना छ। अलिकति विषय र प्रसङ्ग थोरै बदलाउँ न त है त। अब अलिकति यो र हामीले बाल सहभागिताको सवालमा राष्ट्रियदेखि स्थानीय तहसम्मका कुराकानीहरू गऱ्यौँ, यहाँहरूका कार्ययोजना पनि सुन्यौँ। अब अलिकति राष्ट्रिय सवालमा कुराकानी गर्दा नेपालमा बालबालिकाको जुन बाल अधिकारको सवाल सुरु भएको 30औँ वर्ष भइसकेको छ। यो वर्ष बाल अधिकार महासन्धिको 30औँ वर्ष पनि हो। अस्ति 20 नोभेम्बरदेखि CRC 30 चाहिँ प्रारम्भ भएको छ। के छ यसलाई सोच्ने मनाउने केही त्यस्तो कार्यक्रमहरू राख्नु भएको छ यहाँहरूले?
अस्ति हाम्रो जहाँबाट म जुन फोरमबाट निर्वाचित भएर अध्यक्ष पद ग्रहण गरेँ त्यही दिन चाहिँ हामीले यसैलाई ध्यानमा राखेर यो CRC 30 years भनेर 30 वर्ष पुगेको उपलक्ष्यमा संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको 30 वर्षको अवसर पारेर हामीले एउटा खालको डायलग चलायौँ। जुन डायलगको उद्देश्य के थियो भने 30 वर्षसम्म बाल अधिकारको अवस्था कस्तो थियो, हामीले के के उपलब्धिहरू हासिल गऱ्यौँ अनि हाम्रो सिकाइहरू कस्तो रह्यो र चुनौतीहरू के के छन्, अबको बाटो के त भन्ने विषयमा हामीले छलफल चलायौँ। एउटा कार्यक्रम त्यो भयो र हामी मात्र नभइकन मलाई के सूचना छ भने अहिले प्रदेश प्रदेशहरूमा, जिल्ला जिल्लाहरूमा, स्थानीय तहहरूमा आज तपाईँ र म यहाँ कुरा गरिरहँदा पनि यसैको सेरोफेरोमा कार्यक्रमहरू भइरहेका छन् र काहीँ हामीले समन्वयकारी भूमिका खेलिरहेका छौँ, काहीँ हामीले ऐक्यबद्धता जनाइरहेका छौँ, काहीँ हाम्रो सहयोग भइरहेको छ भने काहीँ हामीलाई त्यस्ता खालका सूचनाहरू पनि आइरहेका छन्। त्यसैले यो चाहिँ 30 वर्ष आज र भोलि अथवा एक हप्ता वा 10 दिन मनाएर हुनेवाला होइन। त्यसलाई हामीले समीक्षा गर्नुपर्छ। त्यो 30 वर्षमा हामीले सिकेको कुरालाई आधार बनाएर भोलिको बाटो तय गर्नु नै आजको आवश्यकता हो जस्तो लाग्छ।
नेपाल जस्तो देशमा बाल अधिकार महासन्धिको पक्षमा ढुक्कसँग लाग्नुपर्ने हो। तर अहिलेको सरकार यस्तो राम्रो संविधान ल्याएर संसारभरमा यङ पिपुलहरूको लागि, बालबालिकाहरूको लागि, युवाहरूको लागि सबभन्दा राम्रो पोलिसी ल्याएको भनेर यो फ्युचर पोलिसी अवार्डले अवार्डेड भयो यो सरकार। भर्खरै बेलग्रेडमा यसको चाहिँ अवार्ड सेरेमनी भएको थियो। विश्वको एउटा संसदीय परिषद छ, वर्ल्ड पार्लियामेन्ट्री काउन्सिलले यो सम्मान गरेको नेपाल सरकारलाई। यो पाइरहँदाखेरि पनि बालबालिकाको सवालको महासन्धि जुन छ यो सिआरसी, यसको तेस्रो ऐच्छिक आलेख पुरा गर्न बाँकी छ। यो कम्तीमा यो सिआरसी 30 भित्र यो चाहिँ पुरा गरेर सिआरसीलाई कम्प्लिट गर्नुपर्छ भन्ने व्यापक रूपमा जनस्तरबाट कुराहरू उठिरहेको छ। यहाँको सुझाव के हो?
अब यो आलेखहरूमध्ये एउटा महत्त्वपूर्ण आलेख यो हो,
कम्प्लायन्स मेकानिजम पनि हो
सरले उल्लेख गर्नुभएको। अब हामी सङ्घ संस्थाहरू जो बाल अधिकारसँग सम्बन्धित सङ्घ संस्थाहरू छौँ, जसले बाल अधिकारको लागि, अब बाल अधिकारको नेपालकै कुरा गर्ने हो भने 40को दशकबाट सुरु भएको र हामी भन्ने गर्छौँ यो सबभन्दा कान्छो र व्यवस्थित आन्दोलन पनि हो। आन्दोलनबाट आज हामी अभियानको चरणमा आइपुगेका छौँ। त्यसो भन्दै गर्दा महासन्धिको पक्ष राष्ट्र भइरहँदा त्योसँग सम्बन्धित अरू विभिन्न स्वाधीन आलेखहरूको पनि हामी पक्ष राष्ट्र हुन जरुरी छ र त्यसतर्फ हामीले छलफल चलाउनुपर्छ। सायद सरकारको प्राथमिकतामा नपरेको पनि हुनसक्छ अथवा सरकारले सुनेर पनि नसुनेको जस्तो पनि गरेको हुनसक्दछ। र यो यति बलियो सरकार जुन सरकारले चाह्यो भने एकछिनमा यसको पक्ष राष्ट्रको रूपमा हुन सक्ने अवस्था देख्दछु म पनि। त्यसैले हाम्रो अलिकति दबाब नपुगेको पनि हुनसक्दछ। यस विषयमा हामी सङ्घ संस्थाहरूले विभिन्न चरणमा छलफलहरू चलाइरहेका छौँ। अझै पनि त्यो छलफलहरू जारी नै छ र सरकारको ध्यान अलि राम्रोसँग आकृष्ट हुने तरिकाले हामीले चाहिँ सरकारलाई झकझगाउनु पर्ने आवश्यकता छ र हामी त्यसतर्फ पनि ध्यान दिन्छौँ।
यहाँ रहेका दुवै ठाउँ यहाँले काम गर्ने अथवा यहाँको प्रतिनिधित्व भएको जुन गैर सरकारी संस्था छ त्योदेखि अनि यो कन्सोर्टियम समेत पनि यो अभियानमा सँगै भएको हुनाले अवश्य पनि यहाँको त्यो सुझावलाई हामी स्वीकार गर्छौँ। अब हामी अन्त्य अन्त्यमा आइपुगेका छौँ। अब योसँग जोडिएर बा योभन्दा बाहेक रहेर केही भन्न बाँकी सोच्नु भएको छ?
बाल अधिकारकै लागि हामीभन्दा धेरै अग्रजहरूले सुरु गर्नुभयो। त्यसको एउटा कार्यकर्ताको रूपमा, बाल अधिकारको अभियानको अभियन्ताको रूपमा हामीले पनि काम गऱ्यौँ। टिममा युवा पङ्क्तिहरू धेरै छन्,
केही गरौँ भन्ने भावना भएका
युवाहरू छन् र जसले 10 वर्ष कम्तीमा पनि बाल अधिकारको क्षेत्रमा कम्तीमा पनि 10 वर्ष बिताइसकेका साथीहरू छन्। उनीहरूसँग अनुभव पनि छ, जोस जाँगर पनि छ, योजना पनि छ, समय पनि छ र रहर पनि छ। यो सबै मिसिएको हुनाले म पनि उत्साहित छु। त्यसैले यो बाल अधिकार महासन्धिसँग मात्र सम्बन्धित नभइकन हाम्रो आन्तरिक रूपमा पनि हामीले गर्नुपर्ने अब बाँकी कार्यभारहरूमा हाम्रो ध्यान त्यतातिर जान्छ र हामी त्यसरी नै छिट्टै नै योजनाहरू बनाउँछौँ, सार्वजनिक गर्छौँ र त्यो प्रत्यक्ष रूपमा नीति निर्माणलाई सकारात्मक प्रभाव पर्ने गरेर हामीले त्यस्तो खालका योजनाहरू ल्याउँछौँ र मलाई लाग्छ त्यो योजनाहरू उपलब्धिमूलक नै हुनेछन् र मेरो कार्यकालमा केही हुन्छ भन्ने मैले आशा गरेको छु।
किरण सर, धेरै धेरै धन्यवाद। यहाँको कार्यकाल चाहिँ सफल मात्रै होइन, शानदार ढङ्गले सफल होस्, म शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस् ल। दर्शक महानुभावहरू, यहाँहरूले देखिहाल्नुभयो एउटा युवा जोसका साथ बाल सहभागिता प्रवर्धन गर्ने अठोटका साथ निर्वाचित हुनुभएका साथी श्री किरण थापाजीसँग हामीले बातचित गऱ्यौँ। अवश्य पनि यहाँहरूलाई पनि त्यसले केही ऊर्जा दिएको हामीले विश्वास गरेका छौँ। यस्तै अर्का व्यक्तित्वका साथ हामी 36औँ श्रृङ्खलामा फेरि भेटघाट गर्नेछौँ। त्यतिन्जेलको लागि म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूसँग बिदा लिन चाहन्छु। नमस्कार।